सरर बोल्न
र सबैलाई नमस्कार है।
केही पनि छ नभएर।
उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्गहरू, महिला तथा सज्जनवृन्द, अब समयको पाबन्दी पनि छ र दुईटा संस्थालाई अब एकता गर्ने क्रममा अब पहिला संस्थागत चाहिँ विषयहरूलाई चाहिँ बढी प्राथमिकता दिएर अघि बढ्नुपर्ने जस्तो पनि छ। त्यस कारणले यो welcome स्पिचमा भन्दा हामीले चाहिँ संस्थागत एकता कसरी गर्ने र कुन रूपमा जाने भन्ने विषय नै सबैभन्दा महत्त्वपूर्ण छ। र विशेष गरी अब कतिपय समयमा तमुधि तमु समाज भन्दै गर्दा कतिपय साथीहरूलाई अप्ठ्यारो पनि पर्न गयो होला र यसमा चाहिँ स्पष्ट हुनुपर्ने के छ भन्दाखेरि अब व्यक्तिगत रूपमा जेसुकै भए पनि संस्थागत रूपमा हामीले जहिले पनि गुरुङ समुदायहरूको लागि तमु समुदायहरूको हितको पक्षमा काम गर्दै आएको हो र तमु समाज बेल्जियमले पनि आफ्नो प्रकारले काम गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। र तमु समाज बेल्जियममा रहँदै गर्दा पनि हामीले तमु समाजको तर्फबाट पनि धेरै कामहरू गरियो र तमु समाज बेल्जियमको जुन जग बसाल्नमा हामी तमुधिमा भएका साथीहरूको पनि धेरै नै भूमिकाहरू थिए र छन् पनि। र पछिल्लो चरणमा हामीले तमुधि गठन गरेर पनि हामी तमु समुदायको पक्षमा नै काम गरेर अधिकार सहितको पहिचान भनेर हामीले नेपालको अधिकारसित पनि, परिवर्तनसित पनि र भविष्यमा आउने नेक्स्ट जेनेरेसनहरूलाई पनि कसरी इन्टिग्रेट गर्ने भन्ने विषयहरूमा हामीले काम गर्दै आयौँ। र विशेष गरी हामीले भाषा र शिक्षालाई दुई कुरालाई चाहिँ मुख्य केन्द्रबिन्दु र पहिचानलाई मुख्य केन्द्रबिन्दु बनाएर काम गर्दै आयौँ। र नेपालमा तमुधि नेपाल मार्फत हामीले यो पेन्डेमिकभन्दा अगाडि चाहिँ तमु भाषा कक्षा चाहिँ हामीले सिन्धुपाल्चोक जिल्लाको भोटे नामलाङमा हामीले पहिलो प्रारम्भिक चाहिँ कक्षा चाहिँ सुरु गऱ्यौँ र त्यहाँबाट चाहिँ हाम्रो अभियानहरू सुरु भयो। र तमुधिले पनि यसरी चाहिँ एउटा चाहिँ नीतिगत रूपमा नै एउटा पहिचानको पक्षधर भएर हामीले काम गर्दै आयौँ। र हामीले कहिल्यै पनि तमु समाज बेल्जियमको विपक्षमा अथवा तमु समुदायको हित नहुने पक्षमा कहिले पनि काम गरेनौँ र कहिले पनि हामीले कमेन्ट गरेनौँ। तर समय लामो कालान्तरमा के भयो भन्दाखेरि हामीले फरक ठाउँमा बसेर काम गर्दै गर्दा पनि यो संस्था दुईटा भयो भन्ने जस्तो पर्यो। अनि संस्था दुईटा भयो भने लौ ठिकै छ भनेर धेरै जातीय संस्थाहरूले अनि जनजाति महासङ्घले लगायत तमु बुद्धिजीवी दाजुभाइहरूले पनि तपाईँहरू एकै ठाउँमा बसेर काम गर्यो भने राम्रो हुन्छ, यसले नयाँ सन्देश जान्छ भन्ने खालको कुराहरू गरेको हुँदाखेरि अब आज संस्थागत एकता गर्नको लागि तमुधि बेल्जियम पनि यहाँ आएको छ र तमुधि बेल्जियमले स्पष्ट रूपमा राखेको छ। र यो कुनै यो तमुधि बेल्जियमको लागि मात्र नभएर सम्पूर्ण तमु समुदायहरूको लागि हित हुने पक्षमा अधिकार सहितको पहिचान, सम्पूर्ण तमुहरूको साझा अभियान भन्ने मूल नारालाई मुख्य केन्द्रबिन्दु बनाएर यहाँहरूको बिचमा आएको छ। आशा छ यो हलले त्यो मुद्दालाई पारित गरेर एकतालाई चाहिँ साँच्चै नै अब सबैको साझा सङ्गठन बनाउन चाहिँ प्रयत्न गर्नेछ अब भनेर अब भन्ने चाहिँ अब हामीले चाहिँ लागेको छ। हेरौँ, आशावादी छौँ। अब संस्था एक गर्नेमा यहाँहरूको चाहिँ भूमिका रहनेछ भन्दै आजको यस तमु समाज बेल्जियमको यो विशेष अधिवेशनमा मन्तव्य राख्ने चाहिँ जुन मौका दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।